गार्डसित भने दाइ अलि मद्दत गरिदिनु, यो मेरो काम होइन, तिमी आफै गर। म रुँदै रुँदै डुग्राउँदै 2-3 ठाउँमा लगे। रातभरि मेरो छोरा रोएको रहेछ, म पनि रोएँ।
अस्पतालको लामो बसाइपछि घर फर्किने दिनको पर्खाइमा 12 नम्बर बेडमा बसिरहेका नवलपरासी जिल्ला सरावल गाउँपालिका वडा नम्बर 3 का 26 वर्षीय नगेन्द्र यादव।
मेरो साह्रै टेन्सन छ आमा, तिमी कसरी निकाल्न सक्नुहुन्छ मलाई खालि यही कुरा मनमा लिएर बस्छन् सोच्छन्, निद्रा पनि लाग्दैन, खालि यही रोइरहेछु मैले। त्यही छोराको पीडाले मलाई पनि सताइरहेछ।
फागुन 3 गते अर्थात् आजभन्दा 47 दिन अगाडि आफ्नै गाउँका साथीहरूसँगको विवादपछि भएको घटनामा उनको खुट्टामा चोट लाग्यो। नगेन्द्रकै साथीहरूले उनको खुट्टामा ठूलो ढुङ्गाले हिर्काए। नगेन्द्रलाई तत्काल नजिकैको स्थानीय अस्पतालमा लगियो, तर त्यहाँ उपचार सम्भव नभएको भनिसकेपछि नगेन्द्र बुटवलमा रहेको सरकारी अस्पताल लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार खोज्दै आइपुगे। झमक्क साँझ हुने बेला लुम्बिनी प्रादेशिक अस्पतालमा पुगेका नगेन्द्र अर्को दिनको बिहानसम्म अस्पतालमा उनले बेड पाएनन्। नगेन्द्र यादवसँगै उनकी आमा सीतादेवी यादव पनि सँगै थिइन्। स्थानीय अस्पतालमा उपचार सम्भव नभएपछि छोरालाई बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारका लागि लिएर आएकी सीतादेवीलाई यही अस्पतालमा राखौँ भने छोराले दुख्यो भनेर कराइरहेका छन्। छोराको त्यो चित्कार, उपचार अझै सुरु भएको छैन, बेड पाइएको छैन, अन्त कुनै अस्पतालमा लैजाउँ भने कहाँ लैजाउँ, न त साथमा पैसा छ। त्यत्तिकैमा नगेन्द्रको बुवाको फोन आउँछ, छोराको उपचार कहाँ पुग्यो भनेर सीतादेवीलाई सोध्छन्। त्यसपछि सीतादेवीले अहिलेसम्म बेड नपाएको र अझै उपचार सुरु नभएको बताइन्। उता छोरा आत्तिरहेका छन्। सँगै रहेको छोराको त्यो चित्कार अनि अस्पतालमा उपचारका लागि बेड नपाउनु, योभन्दा एउटी आमाको लागि पीडा के हुन सक्छ र?
रातिमा घरमा गए पनि सुते भने निद्रा लाग्दैन, तनावै तनाव छ, यता आए पनि तनावै तनाव छ। अब के उपाय छ? मेरो केही उपाय छैन। बरु यही जग्गा बेचेर रोडमा जान्छु, रोडमा बुढालाई छोरालाई लिएर बस्छु, बरु बाबुलाई जसरी भए भने निकाल्छु। त्यो जग्गा पनि सडेको माछा जस्तै भएछ, मजबुरीको फाइदा उठाउन खोजेछ सबैले।
70 वर्षीय नगेन्द्रका बुवाले त्यही बेला ठ्याक्कै सम्झिए वर्ष दिन अगाडि आफूले उपचार गरेको अस्पताल मर्सी सिटी अस्पताल। त्यसपछि सीतादेवीलाई मर्सी सिटी अस्पतालमा तत्काल छोरा नगेन्द्रलाई लिएर जान सुझाव दिन्छन्। सरकारी अस्पतालमा तत्काल उपचार नभएपछि सीतादेवी पनि श्रीमानले भनेअनुसार पहिला छोरालाई बचाइहालौँ, लागेको खर्च ऋण धन खोजौँला र तिरौँला भन्ने मनाशय बनाउँछिन् र छोरा नगेन्द्रलाई मर्सी सिटी अस्पतालमा लिएर जान्छिन्। त्यहाँ पुगेपछि राम्रै उपचार हुन्छ। फागुन 4 गते मर्सी सिटी अस्पतालमा भर्ना भएर उपचार गराउन लागेका नगेन्द्रको अहिले खुट्टाको अपरेसन गरेर रड राखिएको छ। अहिले धेरै राम्रो भएको छ। बिस्तारै बैशाखी टेकेर हिँड्दैछन्। नगेन्द्र उपचारपछि घर जानुपर्ने हो। आजभन्दा 46 दिन अगाडि यस मर्सी सिटी अस्पतालमा उपचारका लागि भर्ना हुन आएका नगेन्द्र यादवलाई अस्पतालले फागुन 17 गते अर्थात् 1 महिना अगाडि नै डिस्चार्ज दिइसकेको छ। तर उनले अस्पतालमा लागेको खर्च तिर्न नसक्दा 1 महिनादेखि अस्पतालमै बसिरहेका छन्। सीतादेवी यादव भन्छन्, अस्पतालमा लागेको खर्च दिएर अस्पतालले छोरा नगेन्द्रलाई घर लिएर जान भनिरहेको छ, तर न त ऋण खोज्दा ऋण पाइन्छ, न त भएको सानो घर बिक्री हुन्छ।
म जग्गा बाबुलाई लाएँ भने जग्गा बेचेर घर घरमा गएर सबैको ब्याज सामा जोडेर तिरिहाल्छु, तर मेरो बाबुलाई निकालिदिनु, उपचार भइसकेछ। अरूजना आइमाई भन्नुभएछ दिन्थ्यौँ, तर हजुरको बुढा पनि त्यत्रो वर्ष भयो काम गर्नु सक्नुहुन्न, अनि हजुरको छोराको यस्तो भयो, जग्गा जमिन लोनमा रहेछ नि, हजुर कहाँबाट तिर्न सक्नुहुन्छ? यही सोचेर नात बात गाउँ समाज यस्तै गरेर
ज्याला मजदुरी गर्ने नगेन्द्र यादव र उनको परिवारलाई अहिले कसैले ऋण दिन समेत पत्याउँदैनन्।
सबैले भनेछ, ए मेरो त आफै आफ्नै तनाव छ, म कहाँबाट दिन्छु।
अस्पताल प्रशासनले भने नगेन्द्र यादवका लागि 30-35% सम्म छुट दिन सकिने बताएको छ। तर 30-35% छुट अस्पतालले दिए तापनि तिर्नुपर्ने बाँकी 1 लाख पैसा जुटाउन नसक्दा नगेन्द्र र उनकी आमा महिनौदेखि यही अस्पतालमा बसिरहेका छन्। यति बेला निकै चिन्तित देखिन्छन्।
क्यान्टिनवाला दाइले भनेछ रासन भ्याइयो छ दिदी, जसरी भए पनि पैसा दिनु। मैले के सोचेँ, खालि यही भनेछ नि आमा म अब कति दिनमा काम गर्न पाउनुहुन्छ, कसरी घर जान पाउनुहुन्छ, मेरो यहाँ त 1 महिना 16 दिन भयो, 10 वर्ष जस्तै लागेछ, कसरी तिमीलाई पाल्छु, कसरी बाबालाई पाल्छु। मैले यहाँसम्म भनेछु बाबु टेन्सन नले।
उपचार चलिरहँदाखेरि चाहिँ अहिले चाहिँ अब यो फार्मेसी भयो, क्यान्टिन भयो लगायतले चाहिँ अलिअलि पैसा त खोज्छ नि त, औषधि त अब किन्दाखेरि यी सबै गर्दा अहिले पनि उहाँले 1 लाख जति चाहिँ जम्मा गर्न सक्नुभयो भने यो बिरामीलाई हामीले अरू कुरा छोडेर पठाइदिन सक्ने अवस्थामा छौँ।
मेरो नाम सीता देवी यादव, गाउँ जमुनिया, वार्ड नम्बर 3, सरावल गाउँपालिका। अनि मेरो यही समस्या छ कि मेरो छोराले दिनै दिन काम गर्न, लेबर काम गर्न जानुहुन्छ, दुवै दाजुभाइ जान्छन् काम गर्न। एक दिनको यसो भयो, मोटरसाइकल घेरेर अनि 5-6 जनै छन्, जुट बनाएर बसेछन्। निस्केर अनि के भनेछ, ए यही केटा हो, मेरो 100 रुपियाँ अहिलेसम्म दिए छैन भनेछ। नि हाम्रो बाबुले भनेछ किन तिमी त भनेछ अब लिँदैन, माफी माग्नुभएछ, यसो किन गर्नुभएछ, ए यार 100 रुपियाँको लागि किन बाटो घेर्नुभएछ। अब दुवै छोरा भन्नुभएछ, मेरो देवरको छोरा डराएर घरतिर भागे, हाम्रो घरतिर भागे। यिनी दुवै दाजुभाइ एक्लै परे। त्यो 5-6 जना केटा मिलेर हातापाई गर्दा गर्दा अब सकेन भने अब दुईटा, यो दुईटा उनीहरू अब धेरैजना छन्, ग्याङ बनाएर बसेछन्, त्यही ढुङ्गा उठाएर खुट्टामा पछाडि दिनुभयो मेरो बाबुको। त्यही बाबु अब रुन लागेछ, यो देवरको छोराले फेरि जानुभएछ, मम्मी ठुलो मम्मी यसो यसो भयो, दाइलाई हानिदिनु भयो, भाग्यो। हामी जब घर परिवार दुगुर्दै जानुभयो उतातिर त सबै छोडेर भागे, छोरा मेरो त्यहीको त्यही पडिरहेछ, रोइरहेछ। उठाएर घर ल्याए। फेरि राति रात देवरको छोराको मोटरसाइकलमा उहाँ चिसापानी लगे, चिसापानीको डाक्टर हेर्नुभएछ, मेरो मानको छैन, बुटवल लैजानु। मैले भनेछु अब हतार हतारमा जुन पैसा दिएछ मेरो बाबुले, हतार हतारमा त्यो पैसा घरै छुटेछ मेरो। अब घरै छोडेर म गएँ, त्यो 3000 पैसा घरै छुटेछ, पैसा छैन, कसरी लैजान्छु। फेरि चिसापानीको डाक्टर आफै बोलाएर एम्बुलेन्स भाडा हालिदिनु भयो, यहाँ पठाइदिनु भयो। लुम्बिनीमा म लिएर गएँ, लुम्बिनी अस्पतालमा
लुम्बिनी प्रादेशिक अस्पतालमा।
यहाँ लिएर आउनुभयो। अनि यहाँको जब यो हड्डी जस्तो एउटा बेड रहेछ नि, त्यही बेडमा सुताएर भित्र लगेँ, जहाँ एक्सरे हुन्छ त्यहाँ पनि मैले एक्लै दुब्राउँदै लगेँ। गार्डसित भने दाइ अलि मद्दत गरिदिनु, यो मेरो काम होइन, तिमी आफै गर। म रुँदै रुँदै दुब्राउँदै 2-3 ठाउँमा लगेँ। रातभरि मेरो छोरा रोएको रहेछ, म पनि रोएँ, बेड पनि पाइएन, बेड पनि पाइएन। छोराको लागि बेड दिनु न, एउटा बेड मिल्दैन। त्यतिकै अब छोडेँ, रातभरि रोएँ। कतिखेर उजाला हुन्छ, म आफ्नै मनमा सोच्छु कतिखेर उजाला हुन्छ, म लिएर जान्छु आफ्नो छोरालाई, कहाँ लिएर जान्छौँ, पैसा पनि छैन, यहाँ धरौटी माग्नुहुन्छ, फेरि कसरी उपचार गराउनुहुन्छ। उजाला हुँदा हुँदा 6 बजे घरबाट फोन आयो, बुढाले सोध्नुभएछ के भयो बुढी, बाबुलाई कस्तो भयो। मैले सबै कुरा सुनाएँ, जहाँ मेरो उपचार भएछ म उनको घरमा पुगेर आएको छु, जहाँ मेरो उपचार भएछ बहुत राम्रो हस्पिटल छ, डाक्टर पनि सबै राम्रो हुन्, त्यही लिएर जाऊ। उनीहरू भनेछ कि म पैसा दिन्छु, मजा उपचार गराउनु, जति खर्च लाग्छ म दिन्छु। त्यो उनको बुढाको भनाइ सुनेर, म कुरा सुनेर यहाँ लिएर 6 बजे आएँ। यहाँ आउँदै बित्तिकै डाक्टर नर्स सिस्टर सबै मेरो छोरालाई बहुत माया गरे, तुरन्तको तुरन्त भर्ना गरे अनि उपचार पनि गरे। 4 दिनपछि अनि आइसियुले घटाए, फुलेको रहेछ खुट्टा। 4 दिनपछि मेरो छोराको अपरेसन पनि गरे, सबै उपचार खर्च सबै ठाउँ ठाउँमा उधारो, अनि फिङ्गरमा औषधिको उधारो, अपरेसनको उधारो, हरेक ठाउँमा, क्यान्टिनमा पनि उधारो रहेछ। तर यहाँको डाक्टर बहुत मद्दत गर्नुभएछ मेरो। अब उपचार खर्च दिनको लागि म पैसा माग्न जानुभएको थियो, उनको आमा बाउले भनेछ जहाँ मन छ तहाँ जानु, म तिर्नेवाला छैन, मेरो छोराको खुट्टा त्यस्तै बनाएर छोडिदिनु, म तिर्नेवाला छैन। गाउँपालिकामा जानुभएको थियो, गाउँ समाजलाई जुटाए, यसो यसो छ, गाउँ समाज सबै भनेछ नि। अनि यो बेचारी साह्रै पीडित छ, जसरी भए पनि उपचार खर्च दिनुहोस्, उपचार खर्च तिरे भने बल्ल आफ्नो छोरालाई आउन पाउँछ। तर कसैले सुन्नु भएन। उनको आमा बाउले भनेछ मेरो छोराको खुट्टा त्यस्तै बनाइदेऊ, तर म दिनेवाला छैन, एउटा सुका दिँदैन।
नातबातसित सहयोग मागे, सबैले भनेछ ए मेरो त आफै आफ्नै तनाव छ, म कहाँबाट दिन्छु। अब यहाँ आए फेरि सरसित भने, सरले भन्नुभएछ अनि अब के गरौँ, मैले उपचार त गरिदिनु भयो, अब मेरो जे काम थियो मैले गरिदिनु भयो, जसरी भए पनि खोज्नु, उपचार खर्च तिर्नु, लैजानु। फेरि म फर्केर घर गएँ। यत्रो दिनमा 4-5 चोटि घर गएँ। फेरि अर्कोसित माग्न, नातबातसित माग्न, मेरो थोरै जग्गा छ, लोनमा छ, लोनमा नभइकन त म पूर्जा डागेर बाबुलाई निकाल्न पाउँथ्यो, तर लोनमा छ। अनि नडराउनुहोस्, म जग्गा बाबुलाई लाएँ भने जग्गा बेचेर घर घरमा गएर सबैको ब्याज सामा जोडेर तिरिहाल्छु, तर मेरो बाबुलाई निकालिदिनु, उपचार भइसकेछ, डाक्टरले त धेरै मद्दत गर्नुभएछ। नाइ मेरो मनको छैन। अरे अरूजना आइमाई भन्नुभएछ दिन्थ्यौँ, तर हजुरको बुढा पनि त्यत्रो वर्ष भयो काम गर्नु सक्नुहुन्न, अनि हजुरको छोराको यस्तो भयो, जग्गा जमिन लोनमा रहेछ नि, हजुर कहाँबाट तिर्न सक्नुहुन्छ। यही सोचेर नात बात गाउँ समाज यस्तै गरेर त्यो पनि कोही कोहीको दया आयो, अनि कोही 500 कोही 1500 यसै गरेर गरेर 1800 18,000 दिनुभयो। त्यो पैसा लाएर एक दिन क्यान्टिनवाला दाइले भनेछ रासन भ्याइयो छ दिदी, जसरी भए पनि पैसा दिनु। मैले के सोचेँ, यत्रो ठुलो काम डाक्टरले गरिदिनु भयो त मेरो बाबुको त निकाल्दैन जबरजस्ती, जब म तिर्छु लैजान पाउँछु, बरु क्यान्टिनमा बुझाउँछु त उपास गर्न मिल्दैन, उपास गर्न पर्छ, नखुवाइकन कसरी हुन्छ र। यसै गरी गरी म आफ्नो मनको दुःख उ गरी गरी रोई रोई भित्र मन सुत्दाखेरि रातिमा घरमा गए पनि सुते भने निद्रा लाग्दैन, तनावै तनाव छ, यता आए पनि तनावै तनाव छ। अब के उपाय छ, मेरो केही उपाय छैन। बरु यही जग्गा बेचेर रोडमा जान्छु, रोडमा बुढालाई छोरालाई लिएर बस्छु, बरु बाबुलाई जसरी भए भने निकाल्छु। त्यो जग्गा पनि सडेको माछा जस्तै भएछ, मजबुरीको फाइदा उठाउन खोजेछ सबैले। अब के गरौँ, मेरो केही उपाय छैन। त्यही भएर म हजुरसित भेट गरेर म सबै कुरा सुनाएँ। अब मेरो यति नै हो, अब कसरी हुन्छ जसरी भए पनि मलाई उपकार दिलाउनु हजुर। म साह्रै दुखी छ एकदमै, कसैले सबैलाई थाहा छ, गाउँ समाजलाई थाहा छ, वडा अध्यक्षलाई थाहा छ, उहाँलाई पनि थाकिसक्नु भएको छ आफ्नो कोसिस गर्दा गर्दा, तर केही हुनेवाला छैन। पुलिस केस गरे, एकजनालाई छोपेर लाउनु भएको थियो त्यहाँ बर्दघाट चौकीमा। अनि फेरि हाम्रो ठुलो बाबुलाई केही थाहा छैन, चौकी थानाको बारेमा केही थाहा छैन उसलाई। अनि पुलिसले बोलाएर के भन्नुभएछ, ओम प्रकाश यहाँ आइदिनु अरे, तिम्रो बहुत जरुरी छ, मेरो बाबु यही हस्पिटलबाट जानुभएछ बर्दघाट चौकीमा। हामीले भनेछ म आफ्नो घरको गार्जियन मैले नि हो, म यहाँ जब बस्छु त पैसा कसले तिर्छ, अनि मलाई यसलाई छोडाइदेऊ, अनि यसले छुट्यो भने भोलि 10 बजे पैसा लिएर आउँछ, आफ्नो साथीलाई पनि लिएर पैसा आउँछ, सबैजना सबै जान्छन् मेडिकलमा पैसा तिर्न। हाम्रो छोराले भनेछ होइन सर म छोडाउँदैन, यसले भाग्छन्, भाग्यो भने मेरो जिम्मा छ। पुलिसले यसै भनेर मेरो छोरासित सिग्नेचर गराएर, मेरो छोराको चौकी थानाको बारेमा केही थाहा छैन, सिग्नेचर गराएर छोडिदिनु भयो। अब छोड्यो भने त्यो केटा निस्क्यो भने यिनी दुवैजनालाई लिएर भागिसक्नु भयो, इन्डिया गयो, कता गयो कता गयो ठेकानै छैन। अब आमा बाउको भनाइ यही छ कि मेरो छोराको खुट्टा भाँचिदिनु, चाहे तेरो छोरा हस्पिटलमा मर्ला चाहे बच्ला, मेरो मतलब छैन। खालि एउटै कुरा भन्छन्, जतिखेर म जान्छु हात जोडेर दिदी यसो नगरिदिनु, तपाईँको सम्पत्ति छ, त्यो पनि थोरै छैन, सबैजना सम्पत्तिवाला रहेछन्, गाउँको मान्छे जुटेर समाज जुटेर 10-15 जना यसो नगर विक्रमको आमा तिम्रो 1.5 बिघा सम्पत्ति छ, सबैजनाको सम्पत्ति छ, यिनी बेचारीको सम्पत्ति छैन, सधैँ मजुरी गरेर खान्छन् आमा छोरा, बाबाले काम गर्न सकेन, यसो नगर। तर मानेन, जति हात जोडेर कोसिस गरे एकदमै लैजानु न, हिम्मत छ मेरो छोरालाई यस्तै खुट्टा बनाइदिनु। अब धनी बाउको छोरालाई कसरी म के गर्न सक्छु र मेरो कुरा कसैले सुन्नेवाला छैन सर, कसैले सुन्नेवाला छैन, सबैले डराउँछ नि कहाँबाट तिर्छन्। अब 26 वर्षको
तपाईँको छोरा कति वर्षको हुनुभयो? छोराले के भन्नुहुन्छ अहिले?
केही भन्दैन, खालि यही भनेछ नि आमा म कति दिनमा काम गर्न पाउनुहुन्छ, कसरी घर जान पाउनुहुन्छ, मेरो यहाँ त 1 महिना 16 दिन भयो, 10 वर्ष जस्तै लागेछ, कसरी तिमीलाई पाल्छु, कसरी बाबालाई पाल्छु। मैले यहाँसम्म भनेछु बाबु टेन्सन नले, 6-7 महिनामा डाक्टरले भन्नुभएछ 6-7 महिनामा अलिक काम गर्न सक्नुहुन्छ तिमी, तैलेसम्म म अब के गरौँ, यस्तै कसैको खेतमा जो काम लाग्छ जान्छौँ, बाबाले त गर्दैन, म जान्छौँ गर्छौँ, अब तिमीलाई पाल्छौँ, जहिलेसम्म काम गर्न सक्दैन भने छोराले यही पिर मानेर राति पनि भात खान भनेछु मेरो भोक छैन आमा, राति पनि जबरजस्ती चारवटा रोटी खाएँ, यति सानो सानो रोटी चारवटा खाएँ, यति बेला भने बिहान खाऊ बाबु खान, जबरजस्ती गर्दा गर्दा जानुभएछ भात खान। मेरो साह्रै टेन्सन छ आमा, तिमी कसरी निकाल्न सक्नुहुन्छ मलाई, खालि यही कुरा मनमा लिएर बस्छन् सोच्छन्, निद्रा पनि लाग्दैन, खालि यही रोइरहेछु मैले। त्यही छोराको पीडाले मलाई पनि सताइरहेछ।
म गोपाल श्रेष्ठ हो, मर्सी सिटी हस्पिटलको अहिले चाहिँ यो चाहिँ प्रमुखको रूपमा कार्यरत छु विगत 10 वर्षदेखि। यसो छ, यो बिरामीको चाहिँ उपचार चाहिँ हाम्रो डाक्टर कपिल मणि केसीले गरिरहनु भएको छ। बिरामी चाहिँ पहिला चाहिँ अञ्चल अस्पतालमा प्रादेशिक अस्पतालमा आउनुभएको रहेछ। त्यहाँ राम्रो उपचार नभएपछि उहाँ चाहिँ यहाँ आउनुभएको रहेछ। यहाँ आउनुको चाहिँ अर्को कारण के रहेछ भने पहिला पनि यो बिरामीको बुवालाई पनि त्यस्तै फ्र्याक्चर हुँदाखेरि यहाँ राम्रो उपचार भयो भनेर उहाँहरूले यहाँ ल्याउनु भएको रहेछ। हामीले फेरि के गर्यौँ भने ल्याउने बित्तिकै राम्रोसँग उपचार चाहिँ गऱ्यौँ। अब उहाँको आर्थिक स्थिति कस्तो छ के छ हामी त्यतातिर बुझ्ने गएनौँ। अब उपचार चलिरहँदाखेरि चाहिँ अहिले चाहिँ अब यो फार्मेसी भयो, क्यान्टिन भयो लगायतले चाहिँ अलिअलि पैसा त खोज्छ नि त, औषधि त अब किन्दाखेरि अहिले त मेरोमा छैन, यो केस चाहिँ पुलिस केस हो भनेपछि बल्ल हामीलाई थाहा भयो कि केस त अलि अर्कै रहेछ, हामीले जस्तो चाहिँ जेनरल्ली अरू केसहरू जस्तो रहन्छ। त्यसपछि उहाँले घाउ जाँच फर्महरू ल्याउने यताउति गरेर हामीले सबै कुरामा सहयोग गऱ्यौँ। अब बिरामीको उपचार भइरहेछ, अब बिरामी चाहिँ पैसा नै छैन, तर संस्थाले के भनेछ भने जति पैसा उहाँले चाहिँ जम्मा गर्न सक्नुहुन्छ त्यो बाहेकको पैसा संस्थाले छोडिदिन नै सक्ने भनेको लगभग 30 देखि 35% डिस्काउन्ट गरेर बिरामीलाई पठाइदिने भन्नेमा छौँ हामी। अब उहाँले के कति गर्न सक्नुहुन्छ, उपचार भइरहेछ, लगभग अब चाहिँ हामी डिस्चार्ज गर्ने प्रक्रियामा छौँ।
उहाँको अवस्था कस्तो छ अहिले बिरामी?
अब अहिले चाहिँ उहाँ चाहिँ बैशाखीको माने सपोर्ट लिएर चाहिँ हिँड्न सक्ने हुनुहुन्छ। अझै उहाँ चाहिँ आफ्नै खुट्टामा हिँड्नलाई चाहिँ अझै 2-3 महिना लाग्छ।
कति जति पैसा भयो भने चाहिँ उहाँ डिस्चार्ज गर्न सकिन्छ हामीले?
अब उहाँलाई चाहिँ पैसा त अब यसो छ, रडहरू दुईवटा अपरेसन भएको हो, रडको छ, फार्मेसीको छ, हस्पिटल अपरेसन बाहेक अरू पनि खर्चहरू आउँछ नि त। यी सबै गर्दा अहिले पनि उहाँले 1 लाख जति चाहिँ जम्मा गर्न सक्नुभयो भने यो बिरामीलाई हामीले अरू कुरा छोडेर पठाइदिन सक्ने अवस्थामा छौँ।